विशेष गरेर कुशल सञ्चालिका बहिनीलाई धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित आमा बुवा, दिदीबहिनीहरू, दाजुभाइ तथा सञ्चारकर्मी, सुरक्षाकर्मी सम्पूर्ण स्वतन्त्रपूर्वक यहाँ आज उपस्थित हुनुहुने आम समुदायहरूमा म मजदुर सङ्गठनको इन्चार्जको तर्फबाट यहाँहरूलाई अभिवादन, नमस्कार, जय धरान, जय कुलमान भन्न चाहन्छु। र आज हाम्रो यो तेस्रो दिन, यो आज हाम्रो उज्यालो नेपालको नायक कुलमान घिसिङज्यूलाई जब यो नालायक सरकारले, यो भ्रष्टाचारको नायकले आज जुन प्रकारबाट कुलमान जस्तो एउटा स्वाभिमान, स्वस्थ र यो देशलाई उज्यालोतर्फ लगिरहने कुलमान घिसिङलाई जब बर्खास्त गरिसकेपछि आज उहाँहरूको भिडियोहरू छस छस्ती नाचिरहेको आइरहेको हामीले हेर्न पाउँछौँ। यसैले पनि हामीले महसुस गर्न सक्छौँ कि म यहाँ यो भानुचोकको प्राङ्गणबाट यो अहिलेको यो केपी गठबन्धन सरकारलाई म प्रश्न गर्न चाहन्छु। आज तपाईँलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, आज देशव्यापी रूपमा सबै जनताहरू अन्धकारमा धकेलियो, टुकीको संसारमा फेरि हामीलाई यो सरकारले पुर्यायो भनेर आम जनताहरूले अहिले आफ्नो घरमा फेरि सोलरहरू किन्न थाले, बत्तीहरू चाहिँ फेरि किन्न थाले, टुकीहरू बनाउन थाले। यस्तैको लागि तपाईँलाई त्यो सरकारमा पठाएको हो? प्रश्न गर्न चाहन्छु। आज तपाईँहरूले आज काङ्ग्रेस र एमालेको सरकार भनेको त कस्तो हो भनेदेखि कोदोको दाना र तोरीको दाना मिच्दाखेरि त्यसबाट तेल आउँछ त? कदापि तेल आउँदैन। यस्तो प्रकारको यो नचाहिँदो किसिमको सरकारले आज जुन प्रकारबाट देशव्यापी रूपमा आम संसारभरि आज यो कुलमानलाई हटाएको सन्दर्भमा सबै जनताहरू भिडिरहेको छ। यही विरोध र्यालीमा आज हामी पुनः फेरि आज तेस्रो दिन आज चैत 14 गते हामी यहाँ भानुचोक प्राङ्गणमा आएको छौँ कि हामीले के भन्न खोजेका छौँ भन्दाखेरि, ए सरकार, कुलमान जस्तो मान्छेलाई त तिमीले अब 4 महिनापछि त ऊ आफै नै चाहिँ ऊ रिटायर हुँदै थियो, त्यो 4 महिनापछि त कुलमान जस्तो महान पुरुषलाई त, महानायक, उज्यालो नेपालको महानायकलाई त उसलाई त 4 महिना पछि त सबै त्यहाँनिर सरकारीको धुनमा बाजागाजा साथ एउटा सुसम्मानको साथ उसलाई चाहिँ आफ्नो कार्य सुसम्पन्न गर्यो भनेर उसलाई त देशकै एउटा पदक दिएर उसलाई चाहिँ सुसम्मान उसलाई चाहिँ रिटायर गर्ने बेलामा तपाईँले यो 4 महिना अगाडि नै यसरी जुन प्रकारले बर्खास्त गर्नुभएको छ, यसले चाहिँ के देखाउँछ भन्दाखेरि तपाईँले हामीलाई यो 2084 को लागि शक्तिको टेस्ट पनि गरेको हो भन्ने हामीले महसुस गरेका छौँ। अर्को कुरा, हाम्रो यो तीन दलका नायकीहरू हुनुहुन्छ माथि, भर्खरै विज्ञप्ति अथवा भर्खरै बोलिरहेको हुन्छ, यदि अहिलेको यो सरकारले कुलमानलाई हटाएको हो भने यो राम्रो भएन भनेर चाहिँ नि हाम्रो प्रचण्डज्यूले भन्नुहुन्छ। त्यसको केही मिनटमा 3 जनाको मिटिङ हुन्छ, त्यसपछि के हुन्छ, कुलमानलाई बेइज्जत गरेर त्यहाँबाट चाहिँ निकालिन्छ। के यो अहिलेको सचेत जनताले, सचेत धरानेले, सचेत 3 करोड जनताले नबुझेको हो र? म यहाँबाट भन्न चाहन्छु यो सरकारलाई एउटा कुरा के छ भन्दाखेरि, तपाईँहरू जुन सरकारमा हुनुहुन्छ यो अत्यन्तै यो चाहिँ नि के हो भन्दाखेरि केही कुरा नमिल्ने, कथै नमिल्ने, वस्तु नमिल्ने दुईजना मिलेर, दुईटा पार्टी मिलेर आज जुन गठबन्धनको सरकार भएर जुन प्रकारको आफ्नो तमासा देख्नु भएको छ, यो चाहिँ अरू केही नभएर जनतालाई रुवाउने र दुःख दिन बाहेक केही गरेको छैन भन्ने म यहाँबाट भन्न चाहन्छु। अर्को कुरा, आज हाम्रो यो देश जसले विश्व रूपमा चिनाएका छन्, हामीले हेर्दै थियौँ सञ्जालमा पनि कि कुलमान भन्ने मान्छे त देशको उज्यालो ल्याउने व्यक्ति रहेछ भनेर अन्तर्राष्ट्रको मान्छे।
पनि कुलमानको नामबाट नेपाललाई चिनिरहेको अवस्था थियो। पहिला त के हो यो तिमीहरूको नेपालको चाहिँ यो एयरपोर्टमा ल्यान्डिङ गर्दाखेरि पनि त्यो एयरपोर्टको बिजुली मात्रै पिलिपिली पर्ने, सबै अन्धकार। तर यो कुलमान भन्ने मान्छे आइसकेपछि अहिले उज्यालो भएको छ। गुड म्यान भनेर चाहिँ कुलमानलाई भनेको कुरा हामीले हेर्न पाउँछौँ सञ्जालमा पनि। आज त्यस्तो व्यक्तिलाई जुन प्रकारले अत्यन्तै हेलित ढङ्गबाट अनि दुःखदायी ढङ्गबाट एउटा आपराधिक ढङ्गबाट उसलाई रातारात 12 बजे निर्णय गरेर कुलमानलाई बर्खास्त गरिएको, यसको हामी घोर आपत जनाउन चाहन्छौँ। हामी मजदुर सङ्गठनको तर्फबाट पनि र हामी सम्पूर्ण स्वतन्त्र नागरिकको तर्फबाट पनि यस्ता सरकारलाई हामीले मुर्दाबाद भन्नुपर्छ। यो अहिलेको केपी गठबन्धन मुर्दाबाद, केपीको गठबन्धन सरकार मुर्दाबाद, यस्तो सरकार चाहिँदैन। कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपालको नायक कुलमान जिन्दाबाद। यस्तो महापुरुषलाई हामीले ससम्मानका साथ हामीले पुनः बहाली गर्नको निमित्त आजको यो तेस्रो हाम्रो यो स्वतन्त्र नागरिकको संयोजनमा आम नागरिक र आम धरानीहरूको उपस्थितिबाट पुनः फेरि त्यो हाम्रो आदरणीय पुरुष महान व्यक्ति कुलमानलाई पुनः फेरि आफ्नो कार्यकक्षमा ससम्मानका साथ पुनर्बहालीको अनुरोध र यहीँबाट म यो नचाहिँदो किसिमको गठबन्धन सरकारलाई यही स्थलबाट म भन्न चाहन्छु, यदि हाम्रो यो भनाइलाई यदि सुन्यौन भने यही आन्दोलनको झिन्काले तिम्रो यही सडकमा पछार्ने दिन पनि नआउन भन्न सकिँदैन भन्न पनि चाहन्छु। तसर्थ यो विषय अहिले भइरहँदा हामी आज स्वतन्त्र नागरिक र मजदुरहरू मात्र नभएर आज देशकै शानमाथि आज यो कुलमानको जुन हाम्रो हिरो, जुन यो उज्यालो नेपालको नायकलाई बर्खास्त गरिरहँदाखेरि आज नेपालभरिको सरकारी कर्मचारीहरूलाई पनि किचिएको कुरोहरू महसुस गर्नुपर्छ र सबै कर्मचारीहरू पनि आन्दोलित हुन पनि म अनुरोध गर्न चाहन्छु यहीँबाट। किनभनेदेखि आज कुलमान जस्तो असल व्यक्ति यस्तो यसरी अवहेलित ढङ्गबाट 12 बजे चाहिँ बर्खास्त गर्छ भने अब राम्रो मान्छे त्यो ठाउँमा को जाने त भन्ने प्रश्न पनि आउँछ। त्यस गर्दाखेरि आम नेपाली जनताहरू, आम समुदायहरूमा यस्ता असल व्यक्तिलाई हामीले पुनः बहाली गर्नुको निमित्त गरिएको यो आन्दोलन कार्यक्रममा सबैजनालाई आह्वान गर्न चाहन्छौँ। हाम्रो आन्दोलन जारी छ। यस गर्दाखेरि हाम्रो कुलमान घिसिङ जस्तो व्यक्तिलाई पुनः बहालीको लागि यहीँबाट हामी यस सरकारलाई भन्न चाहन्छौँ कि छिटोभन्दा छिटो पुनः बहाली गर, होइन भने आज रुकमन्त कटुवालाई छुँदा के भयो? प्रचण्डको सरकार ढलेको थियो। आज कुलमान जस्तो महानायकलाई छुँदा केपी ओलीको पनि हालत त्यही हुन्छ भन्न म चाहन्छु। यति भन्दै आम समुदाय जनताहरू यस आन्दोलनमा, यस विरोध र्यालीमा र कुलमानको पुनर्बहालीको लागि सबैजना एक भइदिनु हुन विनम्र अनुरोध गर्दै मेरो भनाइ यहीँ भनाइराख्न चाहन्छु। सबैलाई धन्यवाद।